हामीले हरेक एपिसोडमा पब्लिकको डिमान्ड र पब्लिकको हेराइअनुसार गेस्ट बोलाउने गर्दछौँ। हामी हरेक एपिसोड बेहतर अलि धेरै राम्रो दिने कोसिस गर्नेछौँ र कोसिस गर्दै आएका छौँ। तर हाम्रो एपिसोड हेर्ने 95% साथीहरूले एपिसोड हेर्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्न। हजुरहरूको यो एउटा सब्सक्राइबले हामीलाई यति हौसला मिल्छ कि हरेक एपिसोड बेहतर बनाउने कोसिसका साथ हामीलाई प्रेरणा मिल्दछ। तसर्थ साथीहरूले हरेक एपिसोड हेर्दा सब्सक्राइब र एउटा सानो कमेन्ट र के गर्दा ठिक होला भनेर प्रतिक्रिया पनि दिनुहोला।
हुन त पुरानाले नगरेको भन्ने होइन सर, उनीहरूले पनि आफ्नो ठाउँमा सबै राम्रै छन्, सबैले गरेको हुन्। तर कस्तो हुन्छ भने अब सधैँ एकैको हातमा सधैँ एकैले गर्दाखेरि चाहिँ अलिकति अरूले चान्स नपाउने र अरूले को पनि के भिजन छ भन्ने चाहिँ थाहा नहुने। ताराबाटको मलाई एउटा नेता साह्रै मनपर्ने भनेको जनक बुढा हो, जुन साह्रै राम्रो नेता हुनुहुन्छ, उहाँलाई चाहिँ म साह्रै मान्छु। जनक बुढालाई चाहिँ म बझाङमा मान्छु। महर्जीलाई मैले त्यति धेरै बुझेको छैन सर। हुन त म राजनीतिकमा धेरै चासो राख्ने मान्छे म अलिक कम कम पर्छु।
के डराउनुहुन्छ भन्नलाई?
होइन, डराउन यस्तो छैन सर, हामी जस्तो युवाले अलिकति यो चिजमा डरायो भने अनि कसरी चाहिँ हामीले यो गर्छु भने।
किन काण्डै काण्डको हाम्रो सहर
काण्डै काण्डको बेङ्गलोर सहर, कसैलाई त रहर कोहीलाई जहर, कसैलाई त रहर कोहीलाई जहर।
हर कसै कसैलाई त रहर कोहीलाई जहर। तपाईँलाई प्रमुख अतिथि या विशिष्ट अतिथिको इन्भिटेसन कार्ड आएन भने तपाईँ त्यसको प्रचारै गर्नुहुन्न, त्यतातिर जानुहुन्न भन्ने पनि छ नि।
कलाकारहरू हामीले राष्ट्रिय कलाकारहरू बोलाइसकेपछि धेरै खर्च हुन्छ, पारिश्रमिकै उहाँहरूको बढी हुने। सर्वप्रथम त हामीले चाहिँ क्रिकेट प्रतियोगिता राख्दैछौँ, जुन गाउँपालिका स्तरीय हुनेछ, बझाङ जिल्लाको मात्रै गाउँपालिका स्तरीय हुनेछ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ बेङ्गलोरमा स्थानीय कलाकारहरूको प्रतियोगिता गरेको छ सर। यो पनि प्रतिस्पर्धात्मक कार्यक्रम हुनेछ। यसमा चाहिँ दुईवटा विधामा चाहिँ हाम्रो कार्यक्रम हुनेछ। यो दुइटै मेरो लागि अपूरक नङ र मासु जस्तै हुन्, तर एउटा छान्नै पर्ने भएको हुनाले म उहाँलाई सरी भन्दै
पुष्कर शर्माजीले चाहिँ धेरै बेङ्गलोरवासीहरूको लाइफलाई अलि धेरै त्यो जाने बेला धेरै विदायको धेरै रोए मान्छे, त्यसले चाहिँ एउटा नकारात्मक कमेन्ट पनि ल्याएको थियो क्या, धेरै मान्छेहरूको लाइफ बनाएर गयो भन्ने कुरा पनि भयो क्या त्यहाँ, धेरै त्यो धेरै लामो चल्यो।
रोएँ पनि। आमा देवीभन्दा पनि ठुलो कोही छ भने त्यो आमा।
भगवान्।
हजुर,
नमस्कार यहाँहरू सबैलाई फेरि पनि स्वागत गरेँ नयाँ एपिसोडमा। आज पनि हामी नयाँ एपिसोडमा छौँ। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ, एकदम चर्चित, सबैले चिनेका, सबैका राम्रा प्यारा अनि सबैलाई मन पराउने र यति बेलाको बेङ्गलोरको परिस्थिति अनुसार ठ्याक्कै माहौल खाने र हामीले सोचे जस्तै अतिथि हुनुहुन्छ। र आजको विशेष कुराकानी उहाँसँग हुनेछ। उहाँलाई स्वागत गर्छु हाम्रो सुरमा एकता समाजका संस्थापक अध्यक्ष समीर बोहरा सर। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
कसरी चल्यो हात दिनचर्या?
यस्तै त हो सर, परदेशमा जे होस् गुजारा चलिरहेछ।
सुरमा एकता समाजको संस्थापक अध्यक्ष, मैले चाहिँ चिनेको सुरमा एकता गठन भएपछि तपाईँलाई चिनेको है।
पक्कै
यसको बारेमा बताइदिनु न, सुरमा कसरी मनमा आयो?
सर। सुरुमा मनमा आउनुको मुख्य कारण के हो भनेको सुरुमा चाहिँ हाम्रो गाउँपालिकाको नाम पनि हो र सुरमा देवी एक यस्तो मन्दिर छ र जुन देवीको नाम हो, त्यही देवीले चाहिँ लाई चाहिँ हामीले प्रस्तावना गर्दै सुरमा प्रवास एकता छ। सुरमा भनेको देवीको नाम र हाम्रो गाउँपालिकाको नाम पनि, र प्रवासमा हामी प्रवासवासीहरूलाई चाहिँ समेटेर चाहिँ संस्थाको नाम बनाएको हुनाले चाहिँ सुरमा प्रवास एकता समाजको चाहिँ हामीले नाम राखेका छौँ।
सुरमा देवी भनेपछि देवीको नाम।
हजुर,
आजको एपिसोडमा हामीले देवीको नामबाटै सुचारू गरेका छौँ। सायद हामी पनि यो भिडियो सायद राम्रै हुन्छ भन्ने लागेको छ। एपिसोड त हामीले स्टार्ट गऱ्यौँ सर, अनि छोटो रूपमा एउटा हजुरको इन्ट्रोडक्सन दिनु।
सबैलाई नमस्कार। सर्वप्रथम त म एनएस इन्टरटेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यो अवसर र अतिथिको रूपमा तपाईँले बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभएको हुनाले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर, मेरो घर चाहिँ बझाङ जिल्ला पर्छ। बझाङ जिल्लाको पनि सुरमा गाउँपालिका, एकदम पिछडिएको ठाउँ। यहाँबाट चाहिँ म बिलोङ गर्छु र बेङ्गलोर प्रवास आइयो सर। प्रवास आइएपछि यता धेरै दुःख पाइयो। बेङ्गलोर आउँदा त्यति सजिलो थिएन मलाई।
त्यसपछि यहाँ आएपछि बुझेँ सर, बेङ्गलोरमा नेपालीहरूले के गरे कसो गरे, आफू आफ्ना दिनहरू पनि त्यसै गर्दै गएँ, कामहरू खोज्दै गएँ। कामहरू खोज्न जाँदा धेरै ठाउँमा ठक्कर पनि खाइयो, धेरै ठाउँमा राम्रा साथीहरू मिल्ने साथीहरू पनि पाएँ, मन मिल्ने साथीहरू पाएँ, धेरै ठाउँमा धोका दिने साथीहरू पनि पाएँ। यो हुँदै हुँदै यो अन्तराल चल्दै गयो सर। त्यसपछि पछि अलिकति धेरै 2-3 वर्षको अन्तरालपछि चाहिँ सुर्माका जति पनि साथीहरू छन् हाम्रो गाउँपालिका, यो सुर्मा संस्था बनाउनुको मुख्य कारण भनेको चाहिँ गाउँपालिकालाई चाहिँ एकाबद्धता बनाउने र प्रवासीबाटै भए पनि केही हाम्रो गाउँपालिकालाई अथवा हाम्रो गाउँठाउँलाई केही गर्न सकिने, केही गर्ने हेतुले चाहिँ सुर्मा प्रवासी एकता समाजको चाहिँ हामीले यसको यो संस्थाको गठन गरेका थियौँ सर, बनाएका थियौँ। त्यसपछि साथीहरू जोडिँदै गए, कामहरू पनि अब राम्रो हुँदै गयो। यतातिर पहिले काम गर्ने धेरै दुःख पाइएको थियो, पछि कामहरू गर्दै जाँदा साथीहरू जोडिँदै जाँदा संस्थामा लाग्दै जाँदा जे होस् अहिले ठिकै छ भनौँ।
स्थापनामा कतिजनाको सहमतिमा यो आइडिया कतिजना, मतलब कतिजना बसेर गर्नुभएको थियो?
सर यो सर्वप्रथम आइडियामा चाहिँ यो गर्नुपर्छ भन्ने कुरा मैले नै चलाएको हुँ र मसँगै मेरा आदरणीय दाई अभिभावक उमेद बोहरा, जो अहिले वरिष्ठ उपाध्यक्ष पहिलो कार्यकालमा पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँ हुनुहुन्छ। यससँगै यसै संस्थाका सचिव जो पहिला पनि थिए अहिले पनि सचिवमै हुनुहुन्छ, मेरो प्यारो भाइ बाहुबली काया कैरन, जो सँगै हुनुहुन्छ।
उहाँ त आज हामीसँगै हुनुहुन्छ,
अनि यसै संस्थाका उपाध्यक्ष रोशन बोहराजी लगायत 2-3 जना अरूको चाहिँ पहिला सल्लाह भएको थियो र अहिलेका जो वर्तमान अध्यक्ष हुनुहुन्छ साजन विसी, उहाँसँग हाम्रो 3-4 जनासँग चाहिँ सल्लाह भएको थियो। यो संस्था चाहिँ हामीले निर्माण गर्नुपर्छ, हामीले गर्न सक्ने प्रवासबाटै भए पनि एकै सुर्मा गाउँपालिकालाई नभएर पहिलो प्राथमिकता हामीले गाउँपालिकालाई दिएका थियौँ। जस्तो भयो भने बाटोघाटो परिआएको बेला दुखी पीडितहरूलाई सहयोग गर्नेदेखि लिएर हरेक चिजका कामहरू गरौँला भनेर यसको निर्माण गरिएको हो सर। त्यसपछि हामीले गर्दै जाँदा राम्रो गर्दै गयौँ र देशव्यापी अहिले चाहिँ सुर्मा प्रवासी एकता समाज पनि छ है बेङ्गलोरमा भन्ने यहाँसम्म चिनाउनसम्म चाहिँ बनाएका छौँ।
तपाईँले यो गठन गरेपछि मैले भन्नुपर्दा खासमा के छ भने हजुरले यो सुर्मा एकता गठन गरिसकेपछि धेरै संस्थाहरू गठन भएर सक्रिय भयो क्या।
पक्कै पनि हजुर,
त्यसपछि चाहिँ सक्रिय भए, पहिले गठन थियो अलग कुरा थियो, तर सक्रिय भूमिका चाहिँ तपाईँले चाहिँ मासिक बैठक बसाल्नुहुन्छ, हरेक अपडेट दिनुहुन्थ्यो। हाम्रो बाहुबली भाइले चाहिँ फेसबुकमै अपडेट राम्रो गर्नुहुन्थ्यो। अपडेट आइसकेपछि मान्छेलाई के हुन्छ भने गठन गर्नु अलग कुरा होइन, गठन गरिसकेपछि त्यसलाई अगाडि बढाउनु महत्त्वपूर्ण हुन्छ क्या।
हो, कन्टिन्युटी दिन सक्नु पर्यो र समय दिन सक्नु पर्यो। यो चाहिँ हामीले पक्कै पनि हामीले लागेर कि त नलाग्ने, लागेपछि एउटा सक्रिय भूमिकाले लाग्नुपर्छ भनेर चाहिँ हाम्रो एक यस्तो टिम बनेको थियो सर। जुन टिम राति 12 बजे पनि कुनै काम पर्यो भने मैले एक कल गर्दाखेरि चाहिँ साथीहरूले हाँसी खुसी उठाएर रेस्पोन्स गर्नुहुन्थ्यो र त्यो यो काम यस्तै पर्यो, साथीहरू जानु पर्यो, यो गर्नु पर्यो भन्यो भने पक्कै पनि उहाँहरूले सुन्नुहुन्थ्यो। हाम्रो टिम त्यस्तो थियो। अझै पनि एकदम राम्रो टिम बनेको छ। अझै पनि हामीले आउँदो गएको वार्षिक उत्सवमा त हामीले एउटा राम्रो कार्यक्रम गऱ्यौँ। यो वार्षिक उत्सवमा पनि हामीले गर्दैछौँ, एउटा स्थानीय क्रिकेट प्रतियोगिता गर्दैछौँ जो गाउँपालिका स्तरीय हुनेछ बेङ्गलोरमा। सधैँ कलाकारहरूलाई मात्रै नभएर खेलाडीहरूलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हेतुले चाहिँ फेरि यो आउँदो फेब्रुअरीमा चाहिँ हाम्रो वार्षिक उत्सव छ। हाम्रो टिम जे होस् राम्रो छ।
तपाईँको वार्षिक उत्सवमा हाम्रो टिम आउनेछ, 100% आउँछ।
पक्कै पनि छ। हजुरलाई स्वागत छ, हामी हजुरलाई निमन्त्रणा गर्नेछौँ पक्कै पनि त।
यसपालि चाहिँ आउने हो। हामी चाहिँ प्रायः आइरहन्छौँ। हाम्रो समर्थन के हुन्छ भने देखावटी कम हुन्छ सर। हामीले चाहिँ समर्थन बाहुबलीलाई पहिलेदेखि गर्छौँ हजुरकोलाई, तर के हो भने देखावटी कम गर्छौँ क्या हामी।
हो
त्यो देखावटीले खासै टिक्दैन क्या सर।
हो, पक्कै पनि
हाम्रो सम्बन्ध त भित्रदेखि हुने भएनाले उहाँसँग चाहिँ मेरो धेरै पहिले क्या, लकडाउनभन्दा पहिले 2019देखि नै सम्बन्ध छ हाम्रो, दाइ भाइको नाता पनि छ। त्यो आधारले पनि हामी कुरा गर्ने भएनाले अनि एक्कासी अब बाहुबली यस्तो हजुर यस्तो भनेर हामीले खालि फेसबुकमा हाल्ने चाहिँ काम गरेका छैनौँ। समर्थन चाहिँ पूर्ण रहन्छ क्या मनबाट।
यस्तो हुन्छ सर, कुनै पनि फेसबुकका भित्ताहरूमा फोटो टङ्गाउनुभन्दा मनबाट सहयोग गर्नु, मनबाट साथ सपोर्ट गर्नुभएको छ, यसलाई चाहिँ खुसी लाग्छ हामीलाई।
त्यो चाहिँ त्यो भित्ता धेरै दिन टिक्दैन सर।
हो, त्यही भनेको हुनाले हो
हामीसँग धेरै उदाहरण पनि छन्, त्यो कुनै दिन बताउँला होइन, तर चाहिँ टिक्दैनन्।
पक्कै पनि
अब कुरा चाहिँ रमाइलो स्टार्टिङ भइसक्यो। अब यो एकता गठन गरिसकेपछि तपाईँले यो अहिले चाहिँ अध्यक्ष भएर महासचिवमा गएपछि अलि खल्लो लागे जस्तो हो क्या मलाई।
यस्तो हुन्छ सर। मलाई कस्तो हुन्छ भने कुनै पनि काम र कुनै पनि पद सानो ठुलो हुँदैन।
मेरो हिसाबले।
सही कुरा।
साथीहरू सोच्लान् अध्यक्ष भएर राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव किन भयो भनेर सोच्लान्। मेरो लागि सेवा गर्ने बाटो सधैँ म शिरमा राखेर हिँड्छु। सेवा हो सबभन्दा ठुलो सर। यो पदमा कुनै पनि राखेको छैन। एउटा साधारण सदस्य पनि मैले भने नि, यदि मैले सुरमा पर्वत एकता समाजको चाहिँ म संस्थापक हो, यदि मलाई सहयोग गर्ने, मैले सेवा गर्ने बाटो यदि कुनै ठाउँ खुल्छ भने म एउटा साधारण सदस्यका आजीवन सदस्य भएर पनि म काम गर्न तयार छु।
हामी सुरुमा एकता गठन गरिसकेपछि अब त्यसलाई पनि तपाईँले प्राथमिकता दिनुहुन्छ, सँगसँगै राष्ट्रिय सञ्चारकर्मी सङ्घ यतातिर जानुभयो क्या बढी भन्नेले र बुझ्नेले के बुझ्छ भने तपाईँको यो सुरमा एकता समाजमा केही छ जस्तो छ क्या, भित्र के छ त्यो बताइदिनु पऱ्यो।
होइन, त्यस्तो केही पनि छैन सर। अब सुरमा पर्वत एकता समाजलाई मैले यहाँसम्म ल्याउन मेरो खुन पसिना एक गरेको छु। मैले दिन भनिनँ, रात भनिनँ, होइन। सुरमा पर्वत एकता समाजलाई यहाँसम्म पुगाउन सर मैले धेरै मिहिनेत गरेको छु र मैले मात्रै नभएर मसँग जोडिएका हरेक साथीहरू, मसँग जोडिएका हरेक दाजुभाइहरूले धेरै मिहिनेत गर्नुभएको छ। अब यस्तो छ, सुरमा पर्वत एकता समाज पनि मेरो एउटा घर हो, किनभने पक्कै पनि मलाई यहाँसम्म पुगाउने, मलाई चिनाउने सुरमा पर्वत एकता समाज नै हो। किनभने नयाँ आउने जो साथीहरू छन् उनीहरूलाई सधैँ म अध्यक्ष भयो भने उनीहरूको क्षमता, उनीहरूको भिजन के छ भने मलाई त थाहा हुन्न नि त।
नेपालको राजनीति जस्तै हुने भयो फेरि त।
हो, नेपालको राजनीति जस्तै हुने भयो फेरि।
आज राजनीति भनिहाल्नुभयो, आज तपाईँ त फेरि काङ्ग्रेससँग सम्बन्धित हुनुहुँदो रहेछ, तपाईँको सभापति पनि नयाँ आउनुभयो युवा, के अब के आशा गर्नुभएको छ?
हजुर, पक्कै पनि सर। देश अहिले युवामय बनेको छ। म एकै मेरो सभापति गगन थापालाई स्वागत गर्छु पक्कै पनि, किनभने म उहाँलाई स्वागत गर्दै जाँदा हाम्रो जो अभिभावक हुन् उहाँलाई पक्कै पनि म नकार्दिनँ। उहाँ यदि थिएन भने सायद काङ्ग्रेस पार्टी यहाँसम्म हुन्थेन होला। काङ्ग्रेस पार्टीमा उहाँको धेरै ठुलो then छ र हामी जस्तो सुदूरपश्चिमेलीहरूको लागि त सर त्यो भएको हुनाले पनि अभिभावकलाई उच्च सम्मान गर्दै अहिले आउनुभएको नयाँ जो सभापति हुनुहुन्छ उहाँलाई स्वागत।
हामी पनि लोकतन्त्र र चुनाव प्रक्रियामा लाई विश्वास गर्छौँ, चुनावबाट आएको नतिजा हामीलाई स्वीकार्य हुनेछ।
पक्कै स्वीकार।
तसर्थ तपाईँको सभापति हामी सबैको सभापति र भविष्यको प्रधानमन्त्री पनि हो, दाबेदार हो, उहाँलाई शुभकामना छ हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि शुभकामना छ।
धन्यवाद।
सँगसँगै अब यो जेनजी आन्दोलनपछिको माहौललाई कसरी बुझ्नु भएको छ?
जेनजी आन्दोलन पछिको माहौललाई सर यो एक न एक दिन हुनु थियो, भयो र केही परिवर्तन हुन्छ भन्ने आश गरेको छु।
त्यो त तपाईँको सभापतिले पनि स्वीकार गर्नु भएको छ नि, अब अहिलेको सभापतिले, अहिले निर्वाचित सभापतिले
त्यही भएर हो त्यही यो हो जो निर्वाचित सभापतिले यो दिन आउनु पर्ने थियो सर एक दिन। किनभने हेर्नुहोस्, युवाहरू आश गरिएका युवाहरू आउँदाखेरि पक्कै पनि केही न केही त होला, केही न केही हुन्छ।
केही त हुन्छ नि, केही हुनु नहुनु अलग कुरा हो, तर भ्रष्टाचार कम हुन्छ,
हो, भ्रष्टाचार कम हुन्छ। जो हामी जस्ता अहिले हजारौँ लाखौँ युवाहरू विदेशिनु परेको छ, यसले पनि केही नभए पनि कम हुन्छ। हेर्नुहोस् त कति युवाहरू आफ्ना आमा बुवा, आफ्नो ठाउँ, जन्मेको माटो छोडेर रुँदै परदेशिनु परेको छ।
कम हुन्छ,
अलिकति भए पनि यो सायद कम हुन्छ जस्तो लाग्छ।
कम हुन्छ, आशा गरौँ।
आशा गरौँ।
अब भर त त्यसै हो
नेपाल राजनीति हो सर, आशा गर्नुहोस् भर्नु पर्नुहोस् भन्छन् होइन, तर पनि आशा छ एक न एक दिन मुलुकले काँचुली फेरेको हेर्न मन छ।
नै। तपाईँ जतिको युवा कङ्ग्रेसतिर के कसरी आकर्षण हुनुभयो कि पहिले, या बाबा बाजे सबै कङ्ग्रेसतिर थिए र म छु भन्ने हो या कसरी? मतलब
सर मेरो चाहिँ यो राजनीतिमा धेरै लामो दिन छ। मेरो बाउ बाजे प्रधान, अहिले त राजनीति यो पार्टीगत हिसाबले आयो, पहिला चाहिँ गाउँमा प्रधान वनपाले जस्ता हुन्थे।
नभन्नु प्रधान भनेपछि टोलको
हजुर, यो मेरो यो पुर्ख्यौली नै यो राजनीति क्षेत्रमा छ। मेरा बाउ बाजेहरूले, यी मभन्दा अगाडिका दाईहरूले चाहिँ
चेन्ज गर्नु परेन। अब कति कङ्ग्रेस
यस्तो छ सर, चेन्ज गर्नलाई सबै एकै जस्तो लाग्छ सर, चेन्ज गरेर कता जाने होइन।
पार्टी चेन्ज नगरे पनि भोट चाहिँ चेन्ज गर्नु होला है यसपालि।
अब यस्तो छ सर, होइन यस्तो छ सर, एकै पार्टीमा रहनुपर्छ र एकैलाई उ गर्नुपर्छ भन्ने होइन। यदि भोलि देशको लागि कोही यदि राम्रो युवा आउँछ, देश बनाउँछ भन्ने सोध्छ भने पक्कै पनि चेन्ज हुन्छ। यो कसैले त्यो लेखेर राखेर र त्यो हुनैपर्छ त्यहाँ भन्ने कुरा हुँदैन। यदि देशको लागि कसैले आहुति दिन्छ, देश म बनाउँछु, भनेर मुखले बनाएर हुँदैन सर है। मुखले देश बनाउँछु भनेर त धेरै आयो, म पनि भोलि गएर देश बनाउँछु भन्न सक्छु।
के लाग्छ हजुरलाई, को प्रधानमन्त्री बने देश बन्छ जस्तो लाग्छ?
सर अब अहिलेको युवाका हिसाबले गगन थापा एक सुइटेबल हुनुहुन्छ। काङ्ग्रेस पार्टी भनेको एउटा लोकतान्त्रिक पार्टी हो। धेरै काङ्ग्रेस भनेको एउटा राष्ट्रिय पार्टी पनि हो पक्कै पनि, र एकचोटि मौका चाहिँ गगन थापाले पाए हुन्थ्यो जस्तो लाग्छ।
त्यो त तपाईँको पार्टीप्रति आस्था छ, त्यो धारणा भयो। त्यस पार्टी गगन थापाजीलाई छोडेर अरूलाई सोच्दाखेरि
अब गगन थापाजीलाई छोडेर अन्त भन्दाखेरि म अहिलेको जो जेएनजीहरू जुन ठाउँमा छन्, जुन ठाउँमा जेएनजीहरूले साथ सपोर्ट गरेको छ, पक्कै पनि मेरो दोस्रो समर्थन भनेको रवि र बालेन।
रवि र बालेनमा को राम्रो लाग्छ?
भिजन आफ्नो छ सर रवि र बालेनको, मलाई दुइटै राम्रो लाग्छ।
दुइटै राम्रो लाग्छ। धैर्यता र सहनशीलता कसमा बढी लाग्छ?
धैर्यता र सहनशीलताको हिसाबले भन्ने हो भने रवि।
वास्तविकमा धैर्य र सहनशीलता नै महत्त्वपूर्ण हुन्छ राजनीतिक मान्छेको।
हजुर
यी हाम्रो इन्डियाकै कुरा गरौँ, प्राइम मिनिस्टर नरेन्द्र मोदी र हाम्रो युपीको मुख्यमन्त्री हुनुहुन्छ नि योगी आदित्यनाथ।
हो, योगी आदित्यनाथ
धेरैले भन्छन् योगीले एक्सन इमिडिएटली गर्छ, राजनीतिमा त्यो एक्सन इमिडिएटली चाहिँदैन क्या गुरु, अलिक धैर्य गरेर सोच्नुपर्छ।
हो, चाहिँदैन। सोच विचार गरेर म कहाँ छु, म को हुँ र मैले कुन एक्सन लिँदाखेरि भोलिको दिनहरूमा के चाहिँ मेरो पार्टी अथवा मैले के भोग्नु सक्छ भन्ने जस्ता चिजहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर जो मान्छेले सोचेर अगाडि बढ्छ पक्कै पनि त्यो सफल हुन्छ।
हाम्रो शुभकामना चाहिँ ज्ञान रवि बालेन तपाईँको सभापति अहिलेको निर्वाचित सभापति जो आए पनि एउटै हुन् होइन, युवा नै हुन्, सबले राजनीति बुझेरै आएछन्, जो आए पनि युवा आउनुपर्छ भन्ने चाहिँ सब मत छ तपाईँको।
हजुर हो, हजुर पक्कै युवा नै हुन्, बुझेर आएका 100% सर। अब यस्तो छ सर, युवा चाहिँ पक्कै पनि आउनुपर्छ, किनभने सधैँ एउटै अनुहार, म सधैँ एउटै अनुहार आउँदाखेरि नयाँ कुरा कुनै आउँदैन सर। पक्कै पनि आउने भनेको पुरानो भिजन हो, पुरानो ऊ हो होइन, नातावाद किर्पावाद सबै त्यही नै हो।
त्यो त तपाईँको बझाङमा अहिलेसम्म पनि पानी पुगेको छैन तपाईँकै नगर गाउँपालिकामा।
त्यही त अब यस्तो छ सर, पहिलाभन्दा अहिले विकसित छ सर। अहिले पुग्ने ठाउँमा बाटो पुगेको छ, रोडहरू धमाधम पिच हुनु भइरहेका छन्, पानी पुग्नेको ठाउँमा छ, अनि बिजुलीहरू सबै कुराहरू शिक्षादेखिका कुराहरू
त्यो त त्यो हेर्ने हो भने त सबै नेता एउटै हुन् भन्न पनि मिलेन। लोकतन्त्रले के दियो, अहिलेका जो नेताहरूलाई हामी भ्रष्टाचार भनिरहेको छौँ नि, तिनीहरूले त के गरेका रहेछन् भन्ने त छ नि, के त गरे
त्यो भएको हुनाले त सर म काङ्ग्रेस, त्यो भएको हुनाले सर म काङ्ग्रेस
त्यो बुझेँ। तर हजुरले चाहिँ अब के भन्नुहुन्छ भने सबैलाई गलत नसोचौँ क्या, उनीहरूले पनि गरेका रहेछन् भन्ने चाहिँ बुझ्यो नि।
हो। पक्कै पनि सर यस्तो छ, पञ्चायतकालमा बाटो
पञ्चायतकालमा त बाटो थिएन होला, हजुर जन्मिने बेला बाटो थिएन होला,
थिएन पक्कै पनि हामी
के बाटो आएको त केही नभयो भने 5 साल 10 साल हुन लाग्यो।
ओ बाटो पानी नै हाम्रो यस्तो छ सर।
मतलब
त्यही भएको हुनाले मैले भने नि पार्टी सबै जो भए पनि एकै हुन्, तर कोही नेताहरू गर्ने खाले हुन्छन्, विकास प्रेमी हुन्छन्, विकास
सुदूरपश्चिमको सबैभन्दा पहिले सुगम जिल्ला बझाङलाई चिनिन्छ, हामीले पढेका छौँ।
हो।
किनकि त्यो जयपृथ्वी नारायण
जयपृथ्वी बहादुर सिंह राजा
सिंहजीले हेलिकप्टरमा या केमा लगेर कार लगेर त्यहाँ बनाएर क्या सुगम
त्यो पनि र अनि जयपृथ्वी राजा जब बझाङ जन्मे सर, नेपालको तेस्रो विद्यालय सत्यवादी मावि हो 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 हो
जयपृथ्वी राजमार्ग उनकै नामको छ, धेरै राम्रो छ नि। अत्तरेदेखि बझाङसम्म जयपृथ्वी राजमार्ग हो।
हो जयपृथ्वी राजमार्ग हो। बझाङमा छ सर, विकसित भएको छ नभएको होइन, पुरानाहरूले पनि गर्छन्, नगर्न सक्ने होइनन्, तर अझै पुरानाहरूमा पनि अलिकति युवाहरू आउँदा अझै अलिकति युवाहरूको सोच, युवाले गर्न सक्छ नि त सर। यस्तो छ नि त, अब कस्तो छ भने मैले एक घन्टामा 10 किलोमिटर हिँड्छु भने अलिकति अब युवा अझै छिटो हिँड्न सक्छ नि त हो।
युवा छिटो छिटो।
केही नभएको भन्नाले सोच भिजन उनीहरूसँग अलिकति भए पनि बढी हुन्छ। अहिलेको एक त जति युवाहरूले देशमा अहिले यो यहाँसम्म पुगाउन जति युवाहरूले गर्नुभएको छ सर, हुन त पुरानाले नगरेको भन्ने होइन सर, उनीहरूले पनि आफ्नो ठाउँमा सबै राम्रै छन्, सबैले गरेको हुन्, तर कस्तो हुन्छ भने अब सधैँ एकैको हातमा सधैँ एकैले गर्दाखेरि चाहिँ अलिकति अरूले चान्स नपाउने र अरूले को पनि के भिजन छ भन्ने चाहिँ थाहा नहुने भएको हुनाले।
यसपालिको चुनावमा बझाङमा कसको आउला अनुमानित के सम्भावना छ?
सर यसपालिको चुनावमा बझाङमा कडा हुनेवाला छ। बझाङमा सधैँ प्रतिस्पर्धा नै हो बझाङमा, तर यसपालि अझै कडा हुनेवाला छ। अब एमालेबाट पक्कै पनि एनमारजीले पाउनुहुन्छ र काङ्ग्रेसबाट अझै पनि टिकट पाउनलाई लगायत दौडधुप छ। एमालेबाट लगभग 90% उहाँले पाउनुहुन्छ।
र
आजभोलिको ताराबाट नाम त ठ्याक्कै पार्टीको नाम बिर्सेँ म पनि,
ताराबाट हेर्नुहोस् सर, मलाई त्यति ऊ छैन। ताराबाटको मलाई एउटा नेता साह्रै मनपर्ने भनेको जनक बुढा हो, जुन साह्रै राम्रो नेता हुनुहुन्छ, उहाँलाई चाहिँ म साह्रै मान्छु। जनक बुढालाई चाहिँ म बझाङमा मान्छु।
भोट आउँछ, ए टिकट मिल्ने सम्भावना छ उहाँलाई।
टिकट त सर उहाँको पार्टीको हिसाबले हो, खासै अब त्यो जहाँसम्म उहाँलाई पहिले पनि पाएको हो, एउटा समानुपातिक तर्फबाट सायद प्रदेशमा पनि उहाँ लड्नुभएको सायद। टिकटको विषयमा चाहिँ म उहाँसँग गइनँ, तर एउटा अलिकति केही गर्न सक्नुहुन्छ, युवा नेता केही गर्न सक्नुहुन्छ, उहाँ मनपर्छ।
एन महर भन्नुभयो, म पहिलेको विद्यार्थी नेता पनि हुन्, विद्यार्थी एमालेको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुन्, कसरी बुझ्नुहुन्छ?
एन महर्जीलाई मैले त्यति धेरै बुझेको छैन सर। हुन त म राजनीतिकमा धेरै चासो राख्ने मान्छे म अलिक कम पर्छु।
के डराउनुहुन्छ भन्नलाई?
होइन, डराउन यस्तो छैन सर, हामी जस्तो युवाले अलिकति यो चिजमा डरायो भने अनि कसरी चाहिँ हामीले यो गर्छु भन्ने हो।
किनकि उहाँको इतिहास हेर्ने हो भने त उहाँले डराउने नै काम गर्नुहुन्छ।
अब क्याम्पसदेखि लिएर ढुङ्गामुढा गरेका मान्छे नेता हुन्, त्यो हुँदै अहिले विद्यार्थी राजनीतिबाट सक्रिय भएका नेता हुन्। धेरै भनिनँ सर मैले उहाँको बारेमा, किनभने अब कसैको बारेमा टिका टिप्पणी गर्नुपर्दा उहाँभन्दा पहिला अध्ययन हो बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
पहिले उहाँको बारेमा बुझ्नुपर्छ होइन, सही कुरो।
मैले उहाँलाई त्यति धेरै चिनेको पनि छैन र त्यति धेरै अध्ययन गरेको छैन।
तर उहाँ सार्वजनिक व्यक्ति हो, हामीले टिका टिप्पणी गर्न हाम्रो अधिकार पाउँछौँ, त्यसर्थले सोधे हो।
सार्वजनिक व्यक्ति हो, हामीले हो पाउँछ,
त्यस्तो आग्रह पूर्वाग्रह केही पनि छैन एन महरसँग।
केही पनि छैन।
विद्यार्थी नेता हो, युवा हो, विकास थोरै गर्लान् तर भ्रष्टाचार कम गर्लान्।
हो हो, यो आवश्यक पनि छ र सर, यो आशा पनि छ।
अब ट्याक्कै बझाङ पुग्यौँ हामी, सुदूरपश्चिम पुग्यौँ। अब नेपालको प्रधानमन्त्री को पनि हामीले अनुमान गऱ्यौँ नेपालको राजनीतिक विषयमा। अहिले गर्नुपर्ने राजनीतिक विषयमा चुनावकै बारेमा बढी गर्नुपर्ने हुन्छ, किनकि हजुरको एउटा सानो सुझावले गर्दा धेरै माहौल खडा गर्छ।
हो सर, हामी जस्तो युवाले एकजनाले आवाज उठायो भने पक्कै पनि त्यो पछाडि दुई चारजना 10-15 जना युवाहरू पक्कै पनि आउँछ। युवा भनेको अहिले युवा भनेको यस्तो छ नि सर, यो के अरे जो जेएनजीको आन्दोलन जो बनायो भने त्यो पनि एक दुई युवाले प्लान गरेको हो कि सर, सानो बनाउला भन्ने सोचेको थियो, तर यत्रो ठुलो भइदियो कि प्रधानमन्त्री देश नै कायापलटै गरिदियो कि, यो सोचेको थिएन।
खुसी हुनुहुन्छ?
अब सर केही विषयमा खुसी पनि छु र दुःखी पनि छु। हेर्नुहोस्, धेरै जस्ता युवाहरूको ज्यान गयो, उहाँहरू शहीद हुनुभयो, उहाँ सधैँ शहीदहरूलाई सम्झना गर्छु। र धेरै जस्ता देशका अर्थतन्त्रहरू, धेरै जस्ता देशका जो भवनहरू धेरै क्षति भयो सर। योमा चाहिँ यो पुनर्निर्माण गरे पनि सर, तर
त्यो त पुनर्निर्माण गरौँला नि। माओवादीको 17 सालको देख्नु भएन, 10 वर्ष जनयुद्धमा कति नोक्सान, हामीले वडा कार्यालय जले आँखै अगाडि जल्या देखेका छौँ। अहिले कस्ता भवन छन् तपाईँको? दुर्गाथलीमा देखाएको थिएँ मैले, यस्तो राम्रो भवन बनाएको छ गाउँपालिकाको हो के हो?
हजुर त्यो गाउँपालिकाको हो,
आहा, त्यो डाँडामा यस्तो स्विजरल्यान्ड भनेर राम्रो छ यार देख्नमा पनि होइन, यस्तो राम्रो बनाएको छ भने कलरै राम्रो हुने, त्यस्तो विकास भइसकेको छ नि।
लाइट साइट राखेर होइन सबै कुरा। त्यो निर्माण कम्पनी पनि हाम्रै सुरुमाको छ। उहाँ चाहिँ शेरबहादुर बोहरा हुन्छन्, ले चाहिँ गर्नुभएको, उहाँको कम्पनीको नाम ठ्याक्कै मलाई थाहा भएन, तर त्यो चाहिँ हाम्रै निर्माण कम्पनी चाहिँ हाम्रै सुरुमा।
हेर्ने हो भने त समग्रमा अलि विकास त भएको छ नि अहिले।
पहिलाभन्दा त धेरै विकास छ। बझाङ जिल्ला जान अहिले बझाङ जिल्लाको त छोड्नुहोस्, अहिले बझाङ जिल्लाको गाउँ गाउँ गाउँपालिकाहरूको पनि वडा वडाहरू विकसित भएको छ।
अब राजनीतिक पनि भयो, थोरै अलि व्यक्तिगत जाउँ न। हजुर घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ सर आमा हुनुहुन्छ, अनि एकजना दाइ हुनुहुन्छ, दिदीहरू दुईजना दाइ हो हामी, एकजना दाइ चाहिँ हुनुहुन्न अहिले, मेरो बुवा हुनुहुन्न। त्यसपछि चाहिँ मेरो फ्यामिली यतै छन्, बाबु एकजना मसँग यहीँ छ र घरतिर छन्, एकजना बाबु घर छ, अनि आधी यतातिर छु सर, आधी हामी घरतिर छौँ।
घर जाने काम भइरहन्छ कहिलेकाहीँ? कहिले कति साल भयो नगएको?
घर सर मैले नगएको लगभग 1-1.5 वर्ष भयो। घर धनगढीसम्म पुगेको छु म, जन्म थलो नगएको त 7 वर्ष भयो।
जानु पऱ्यो, कहिले जाने तपाईँ?
वैशाखमा प्लान छ सर।
ए वैशाख फ्यामिलीसहित हो?
हजुर हजुर फ्यामिली।
एक महिनाको छुट्टी छ
हजुर, कम्पनीले 20 देखि 1 महिनाको छुट्टी दिन्छ, त्यो विषय त्यसपछि प्लान गरिरहेको
त। हजुरले ठ्याक्कै काम गर्ने केमा काम गर्नुहुन्छ?
सर म यो काम चाहिँ डिएसम्याक्स प्राइभेट प्रोपर्टिज लिमिटेड भन्ने एउटा यो बिल्डर कम्पनी छ, यसमा काम गरेको 7 वर्ष भयो मैले। यसैमा मैले सेक्युरिटी गरेँ, यसैमा मैले सेक्युरिटी हेड गार्ड गरेँ, यसैमा सुपरभाइजर गरेँ, अहिले यसैमा फिल्ड अफिसर गर्दैछु।
जुन मेरो अन्डरमा 40-50 जना सेक्युरिटीहरू हुनुहुन्छ, सुपरभाइजर सेक्युरिटीहरू हुनुहुन्छ र मभन्दा अगाडि senior area manager, senior field officer, area manager र जिएम, एजिएम र एचओडी छन्। र म काम गर्ने कम्पनी हो डिएसम्याक्स प्रोपर्टिज प्राइभेट लिमिटेड, जो बेङ्गलोरमा बिल्डिङ बनाउँदै गर्ने र सेल गर्दै गएर सेक्युरिटीहरू, हाउसकिपिङहरू सबै।
स्टार्टिङदेखि अहिलेसम्म त्यहीमा हुनुहुन्छ?
हजुर, म एक वर्ष चाहिँ मैले धेरै भौतारेँ सर बेङ्गलोरमा, धेरै दुःख पाएँ। आफ्नो भन्नु कोही थिएन। सुरमा गाउँपालिकाको सायद बेङ्गलोर आउने म 8-10औँ स्थानमा पर्छु होला मभन्दा अगाडि।
स्टार्टिङमा
हजुर, मभन्दा अगाडि 8-10 जना, 10-15 जना सायद थिए होला। अब पुर्ख्यौलीहरू आएका त थाहा भएन, तर म जस्तो युवाहरू आएको 10-15 जना, 8-10 जना पछाडि चाहिँ म पर्छु
तपाईँ त गायक पनि हो नि,
होला। यसमा रुचि राख्ने मान्छे चाहिँ हो सर।
हजुरले 2-3 वटा एल्बम पनि निकाल्नु भएको छ समसामयिक विषयमा, याद छ हजुरलाई?
हजुर हजुर।
सुनाउन एउटा टुक्का, रमाइलो पनि हुन्छ हामीलाई पनि, बोर भइहाल्यो नि कुरा गर्दै गर्दै भने जस्तो।
यसमा एउटा टुक्का सुनाउँछु सर।
हजुर,
जुन बेङ्गलोरमा घटेका घटनाहरूलाई आधारित मानेर आदरणीय मेरा प्रिय मित्र गजेन्द्र परिवारले रचना गरेका र उहाँकै शब्द सङ्गीतमा र उहाँकै शब्द लयमा र उहाँसँगै मैले गाउने कोसिस गरेको थिएँ, काण्डै काण्डको बेङ्गलोर सहर।
बेङ्गलोर छ।
एउटा टुक्का गाउँछु।
हस्।
युट्युबर र पत्रकार काण्ड खोज्नतिर, चरित्रहीन नारीहरू केटा रोज्नतिर, बच्चा छोडी पैल गैछे डाँडा घरे शैली, सबै समाज निर्माण गरौँ सबै मिलिजुली, काण्डै काण्डको, काण्डै काण्डको बेङ्गलोर सहर, कसैलाई त रहर कोहीलाई जहर, कसैलाई त रहर कोहीलाई जहर।
काण्डै काण्डको हाम्रो सहर, हर कसै कसैलाई त रहर कोहीलाई जहर।
धन्यवाद।
धेरै राम्रो गाइदिनु भयो, हाम्रो पनि मुड फ्रेस गराइदिनु भयो, धेरै खुसी लाग्यो। यो किन छोड्नुभयो त साङ्गीतिक क्षेत्रतिर?
यस्तो छ सर, साङ्गीतिक क्षेत्रमा अहिले पनि रुचि छ र पछिल्लो समय अब आफू गायक भन्दा पनि बेङ्गलोरमा धेरै जस्ता कलाकारहरू देखेँ सर मैले, र यो कलाकारहरूको हक हितको लागि केही गर्न सक्छु कि भनेर कार्यक्रमहरूको आयोजना गर्न थाल्यौँ। अनि धेरै जस्ता कार्यक्रमहरू गऱ्यौँ, कतिपय आफ्ना व्यक्तिगत पनि गऱ्यौँ र धेरै साथीहरू पनि लिएर।
यो कार्यक्रम भनेपछि तपाईँले कार्यक्रम गर्नुभयो, त्यसपछि बेङ्गलोरको माहौल पनि मोड भयो, चेन्ज भयो होइन?
हजुर
म हेरिरहन्छु, बुझिरहन्छु, अब लेख्ने काम कम गरेँ भने मात्र म त्यो जान्दैन, तर कसरी भयो के भयो भन्ने कुरा अधिकांश मैले पनि अध्ययन गरिरहन्छु।
हो
तर यो कार्यक्रम गर्नुभयो तपाईँले, यो राष्ट्रिय कलाकारलाई बोलाउनु भयो, यो तपाईँले अलि खर्च बढी भयो, कसरी मेन्टेन गर्नुभयो भने मेन्टेन अलि
सर, खर्च धेरै छ यसमा। एउटा कार्यक्रम गर्न पक्कै पनि 3-4 लाख सामान्य
त्यो खर्च अहिलेसम्म तिर्दै हुनुहुन्छ या छ? सकियो
यो खर्च अहिलेसम्म तिर्दैछौँ सर।
कस्तो लाग्छ फेरि राष्ट्रिय कलाकार बोलाउँदा अलि अर्थतन्त्र भारी पर्दो रहेछ नि त।
अब उहाँको म्यानेजमेन्ट गर्न साह्रै गाह्रो छ, आउने जाने टिकट, बस्नलाई 5 स्टार होटल होइन, फेरि अब उहाँहरूलाई बोलाइसकेपछि सर पारिश्रमिक दिनुपर्ने हुन्छ होइन।
एक त 5 स्टार होटल चाहियो, पारिश्रमिक दिनै पर्यो।
अब एउटा कार्यक्रम गरेपछि धेरै किसिमका कुराहरूको हामीले ख्याल गर्नुपर्छ सर। यतातिर पनि हल खोज्नु पर्यो, हलको पारिश्रमिक दिनु पर्यो, बाउन्सरहरू राख्नु पर्यो, पुलिस पर्मिसन लिनु पर्यो, धेरै किसिमका कठिनाइहरू छन् सर। त्यसका बावजुद पनि हामीले चाहिँ राष्ट्रिय कलाकारहरू बोलाउनुको मुख्य कारण के हो भने सर, हामी परदेशीहरू, परदेशीमा धेरै दुःख कष्टहरू हामी बसेर जति नै खुसी भए पनि धेरै दुःख कष्ट छ। यो दुःख कष्टलाई 1-2 दिनको भए पनि रमाइलो दिउँ न भन्ने हेतुले चाहिँ र बेङ्गलोरमा धेरै बेङ्गलोरका गल्ली गल्लीहरूमा चाहिँ हामीले स्थानीय कलाकारहरू भेटेको। कसैलाई राम्रो नृत्य आउँछ, नृत्यमा धेरै ज्ञान छ, कसैलाई चाहिँ राम्रो गीत त्यो राम्रो छ। त्यो भएको हुनाले राष्ट्रिय कलाकारहरूसँग स्थानीय कलाकारहरूको पनि अलिकति सम्बन्ध बढाइदिए होइन, उहाँहरूलाई चिनाइदिए, भोलि उहाँहरूको पनि केही बाटो होस्, स्थानीय कलाकारहरूलाई पनि कलाकार हो, देशको गहना हो, केही न केही हामीले गर्न सक्यौँ भने स्थानीय कलाकारहरूको पनि राम्रो हुन्छ भन्ने तरिकाले यो हेतुले चाहिँ धेरै जस्ता कार्यक्रमहरू गऱ्यौँ। कार्यक्रम गर्दा धेरै किसिमका आक्षेपहरू पनि खायौँ सर।
अहिले भर्खरै पनि तपाईँले त्यो एक हप्ता पनि भएको छैन, अहिले पनि राष्ट्रिय कलाकार बोलाएर नै कार्यक्रम गर्नु।
हजुर, यसमा सागर कुमार जो हिमालयन युवा समितिको अध्यक्ष हुनुहुन्छ र मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँले धेरै कार्यक्रम गर्नुभयो बेङ्गलोरमा।
उहाँसँगसँगै हामीहरूले पनि साथ सपोर्ट हाम्रो पनि रह्यो र पर्सनल कार्यक्रम गरेको भनेको मैले एउटा हो जुन मेरो वार्षिक उत्सवमा गरेको थिएँ र ज्यादा कार्यक्रम गर्ने भनेको सागर कुमार सर हुन् र उहाँको साथ सपोर्टमा चाहिँ हामी
यो सालको 4-5वटा कार्यक्रम गर्नुहुन्छ, यो पैसा कहाँबाट आउँछ कि?
त्यही भनिहालेँ नि सर, हजुरले नै भन्नुभएको थियो, सायद अहिले पनि ऋण तिर्दै हुनुहुन्छ, अझै पनि ऋण तिर्न बाँकी छ।
अब तपाईँको त सागर कुमारजीको त त्यसै साथी पनि होइन, सँगै जाँदा पनि धेरैचोटि देखाएको छु मैले, सँगै प्रोग्राममा, सँगै बर्थडे पार्टीहरूमा पनि मैले धेरै ठाउँ तपाईँलाई सँगै गएको देखेको छु।
हजुर हजुर, सागरजीसँग मेरो
अब सबै कुरा सेयर हुन्छ होला, त्यो पनि सागरजीले ल्याउँछन् कहाँबाट पैसा त्यति अनुमानित छ?
यस्तो छ, अब सागरजीले अब केही कुराहरू टिकटबाट पनि आउँछ, कोही साथीहरू मनपर्ने साथीहरूले ल नि त गरिराख्नु भएको छ, जस्तै फर इक्जाम्पल मै जोडिएको छु, अब मै पनि त्यत्तिकै त जोडिँदैन नि त होइन, केही तरिकाले ल नि त हजुरहरूलाई अलिकति सजिलो हुन्छ भने मैले पनि सहयोग गर्छु र यस्तै मन भएका साथीहरू कहीँ कहीँबाट पनि आउँछ र टिकटबाट पनि आउँछ। बाँकी रहेका कुराहरू सर ऋणै हो।
कार्यक्रमको बारेमा भयो, तपाईँलाई लाग्ने आरोपको बारेमा सोधौँ।
हजुर 100%
तपाईँलाई धेरै आरोप लागेका छन्, ती आरोपहरू सोधौँ। तपाईँ कार्यक्रममा प्रमुख अतिथि भएन भने कार्यक्रममा जानुहुन्न अरे, सही हो?
होइन सर, यो बेबुनियाद हो। सधैँ सधैँ प्रमुख अतिथि पाइनुपर्छ र पाइन्छ भन्ने कुरा हुँदैन। अब सागरजीले काम गर्ने कार्यक्रमहरूमा चाहिँ प्रमुख अतिथि नै हुन्छु र अरू ठाउँमा पनि मलाई धेरै ठाउँबाट विशिष्ट अतिथिहरूको लागि निमन्त्रणा आएको हुन्छ र म फेसबुकमा पोस्ट्याउँदिनँ। मैले अघि नै भनेको थिएँ हजुरलाई, आएका निमन्त्रणाहरू म फेसबुकमा पोस्ट्याउँदिनँ, देखासिकीमा म कम विश्वास गर्छु भन्नेहरूले त भन्ने
त्यो होइन अरे, तपाईँलाई प्रमुख अतिथि या विशिष्ट अतिथिको त्यो इन्भिटेसन कार्ड आएन भने तपाईँ त्यसको प्रचारै गर्नुहुन्न, त्यतातिर जानुहुन्न भन्ने पनि छ नि।
होइन सर। अहिलेसम्म मैले प्रचार नगरेको कार्यक्रम म फेसबुकमा मेरो साथसाथै देखाइदिन्छु, मैले प्रचार नगरेको कार्यक्रम नहोला, जुनसुकैको हो, चाहे त्यसमा म अतिथि हुँ चाहे कुनै साधारण हुँ, मैले प्रचार नगरेको कार्यक्रम बेङ्गलोरमा जहाँसम्म नहोला। किनभने बेङ्गलोरमा कलाकार बोलाइसकेपछि हरेकको कलाकार हो सर, हरेकले साथ सपोर्ट गर्नुपर्छ। यस्ता धेरै मान्छेहरू हुन्छन् त, त्यही त भने नि सर, कुनै पनि काम गर्दाखेरि राम्रो 1% हुन्छ भने नराम्रो 2-4% आउँछ कि सर कुनै काम गर्दाखेरि। त्यसै यहाँसम्म कहाँ पुगेको हो, खुट्टा काट्ने मान्छे पनि चाहिन्छ।
यो बेङ्गलोरमा प्राय कार्यक्रममा आयोजक घाटामा हुनुको कारण थाहा छ?
यस्तो छ सर, आयोजक घाटामा हुनको कारण के छ भने अब आज मैले यो खुलाउनै पर्ने हुन्छ। कलाकारहरू हामीले राष्ट्रिय कलाकारहरू बोलाइसकेपछि धेरै खर्च हुन्छ, पारिश्रमिकै उहाँहरूको बढी हुने सर्वप्रथम त। त्यसपछि यहाँबाट काठमाडौँको फ्लाइट टिकट, फेरि काठमाडौँबाट यहाँ आउने फ्लाइट टिकट, होटेलमा, अनि पुलिस प्रशासनले पनि त्यत्तिकै दिँदैन। नेपालीले यहाँ राम्रो त गरेको छैन पक्कै पनि, तिमीहरूको कार्यक्रममा झगडा हुन्छ, पैसा दियो पुलिस पठाउँछु जस्ता कुराहरू, हलको कुराहरूदेखि लिएर धेरै खर्च हुन्छ। धेरै जस्ता साथीहरूले चाहिँ कार्यक्रम फ्री गरिदिए हुन्थ्यो, टिकट नबनाइदिए हुन्थ्यो जस्ता क्वेसनहरू धेरै उठेका छन्।
तर फिलहाल कार्यक्रम गर्ने भने देखासिकीले एक तपाईँले गरे मैले गर्ने भन्ने यस्तो चले मलाई लाग्यो, तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम यो महिना अर्काको अग्लो महिना अर्काको गर्दा एका देखासिकी क्या,
त्यो अब एक हिसाबले भएको छ जस्तो पनि छ सर, र अर्को हिसाबले चाहिँ यो भएको पनि छैन। कसरी भन्ने भने देख्ने हिसाबले हो, देखासिकै गरेर रिसा रागले गर्यो भन्ने जस्तो पनि हुन्छ। तर एक्चुअली यो भन्न पर्दाखेरि जस्तै मेरो संस्थाको वार्षिक उत्सव आएको बेला मैले केही न केही त गर्नुपर्छ होइन। सबैले आफ्ना तरिकाले गर्छन्, कसैले राष्ट्रिय कलाकार बोलाउँछन्, कसैले स्थानीय कलाकारहरू मात्रै बोलाउँछन्, कसैले देउडा गर्छन्, कसैले कुनै भलिबल गराउँछन्, कसैले उ गराउँछन् होइन। त्यो भएको हुनाले अब संस्थाहरू धेरै छन् सर बेङ्गलोरमा।
तर कार्यक्रम गर्ने आयोजकहरू प्राय नोक्सानमै छन् अहिलेको तथ्याङ्क अनुसार। तपाईँलाई
बेङ्गलोरमा कार्यक्रम गरिसकेपछि अहिलेसम्म हामीले गरेको नोक्सान छ, अब अरूले गरेको पनि नोक्सानै होला।
म तपाईँलाई एक दुईवटा प्रमाण दिन्छु। राजेश हमालको कार्यक्रम गर्नुभएको थियो बेङ्गलोरमा, उहाँ अहिले गुमगाम हुनुहुन्छ, उहाँको नाम निशानै छैन।
हजुर
त्यसपछि कागदासपुरमा एउटा राम्रो कार्यक्रम भएको थियो, त्यो उहाँ साउदजी या कुकुल गर्नुभएको थियो, उहाँको पनि गुमगाम छ, गए उहाँ।
हजुर
प्राय यो कार्यक्रम गर्नेमा टिकाउमा चाहिँ सागर कुमार चाहिँ टिक्नु भएको छ अहिलेसम्म।
हजुर,
तपाईँको सुरुमाबाट पनि गर्नुभयो, अहिले भर्खरै डेल्टाले पनि गर्नुभयो, उहाँ पनि मेरो तथ्याङ्क अनुसार नोक्सानमै हुनुहुन्छ, फाइदा छैन।
यस्तो छ। हजुर यस्तो छ, अब सागर कुमार सरले चाहिँ धेरै जस्ता स्थानीय कलाकारहरूलाई पनि धेरै जस्तो ठाउँमा चिनाए सर, हुर्काए, धेरै चिनाउनु भयो।
धेरै चिनाउनु पनि
स्थानीय कलाकारहरू पनि बेङ्गलोरमा छन् है भन्ने जस्ता धेरै राम्रा कामहरू गर्नुभएको छ उहाँले। र दुःखी सुखीको जो दुःख सुखमा परेकाहरूलाई पनि धेरैले उद्धार गरेको छन्। र मैले एउटा कुरा जोडेँ, अब राम्रो काम गर्ने मान्छेको पछाडि कम लाग्ने र तिनका कुरा काट्ने मान्छे बढी हुने समाजमा छौँ हामी।
त्यो त सही हो।
पक्कै पनि।
तपाईँको सागर कुमारले चाहिँ कम बोल्नुहुन्छ, काम चाहिँ बढी गर्नुहुन्छ होइन?
हो, हजुर,
यो चाहिँ सही कुरा। केही नभए पनि मान्छेलाई गलत कामतिर भन्दा कार्यक्रमतिर मोटिभेट गर्यो नि त, मान्छे उतातिर गयो क्या, त्यसले गर्दा राम्रो भयो।
हो हो। वर्षको उहाँले 5-6 वटा कार्यक्रम गर्नुभयो, राष्ट्रिय कलाकारहरू बोलाएर, स्थानीय कलाकारहरू राखेर होइन, एउटा मनोरञ्जन त हो नि सर।
तर मान्छे पनि सिम्पल छ नि, कति राम्रो सिम्पल होइन,
मान्छे देख्नमा साह्रै सिम्पल, उहाँले सर गर्ने इज्जत साह्रै मनपर्छ मलाई होइन। उहाँले एउटा आफूभन्दा सानो एजकोलाई पनि दाइ भनेर सम्मान गरेर बोल्नुहुन्छ, मलाई यो चाहिँ उहाँको मनपर्छ।
राम्रो मान्छे पनि साधारण हुनुहुन्छ।
हजुर,
कार्यक्रममा आयोजकले देख्नुभयो, अरू कार्यक्रममा के के भनेको छन् के के भने उहाँले एक शब्द पनि भन्नुहुन्न, बरु उहाँ आफू उहाँ तल जानुहुन्छ बस्नलाई, स्टेज फुल फुल हुन्छ।
हो हो,
मैले आफ्नै आँखाले पनि देखेको छु धेरै कार्यक्रम।
यस्तै मान्छेका कुरा बढी काटिन्छ।
तर यो बेङ्गलोरको जो बिग्रीको समाज थियो नि, यसलाई कन्भर्ट गर्नमा सागर कुमारको धेरै ठुलो हात छ, हामीले पनि सम्झन्छौँ।
पक्कै पनि सर, हो।
उहाँ कम बोल्नुहुन्न भनेर मात्रै हामीले हेर्नु, नत्र हामी गेस्ट बनाउने सोचेका थियौँ। हामीले सुनेको
उहाँले कहिल्यै पनि इन्टरभ्यू दिनुहुन्न सर, कहिल्यै पनि।
बोल्नु
तपाईँलाई म एउटा कुरा म उहाँको बारेमा यो खुलाउँछु, उहाँ कहिले पनि अगाडि आउनुहुन्न, उहाँले सधैँ अरूलाई साथ सपोर्ट गरेर अगाडि बढाउने मान्छे हो। मैले यो गरेँ है भनेर उहाँले कहिल्यै पनि जताउनुहुन्न र जनाउनुहुन्न।
बेङ्गलोरका पत्रकार चले मानेका पत्रकारहरूले पनि खास त्यही भएर उहाँलाई मन पराउनुहुन्न, कार्यक्रमको प्रचार गर्नुहुन्छ उहाँलाई धेरै चिजमा, नत्र धेरै इन्टरभ्यूमा उहाँको आइरहनु पर्ने हो।
पत्रकार
उहाँ त यत्रो स्पोन्सर हो, लगानीकर्ता हो नि, तर धेरै कम देखिनुहुन्छ क्या पर्दामा।
हो, उहाँले रुचाउनुहुन्न सर यो सब कुराहरूमा। खै मलाई पनि त्यति धेरै आइडिया भएन, तर यी चिजहरूमा उहाँले देखासेखी गर्ने अनि आफू म यो गरेँ है त्यो गरेँ है भनेर हिरो बन्ने काम कहिल्यै गर्नु भएन। उहाँ सधैँ पर्दा पछाडिको
तपाईँको आरोप, अर्को आरोप छ हजुरलाई, सुरमा एकता छोडेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घको, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको छोटकरीमा के हो यसको अर्थ?
हिरो। सर, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको एउटा कलाकारिताको सङ्गठन हो, कलाकारहरूको संस्था हो र कलाकारहरूलाई चाहिँ अगाडि बढाउन, कलाकारहरूका हक हितका लागि लड्न चाहिँ यो संस्था छ। र मलाई जो आरोप लगाउनु भएको छ, यदि म यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा मात्रै सक्रिय भएर सुरमा प्रवासी एकता समाजमा सक्रिय थिएन भन्ने एउटा कुरा हो। म अहिले पनि त्यो संस्थाको संस्थापक अध्यक्ष छु। त्यो संस्थामा अझै पनि मेरो कुरा लाग्छ, त्यो संस्थामा अझै पनि मलाई साथ, सम्मान, सत्कार, इज्जत दिने साथीभाइहरू, दाजुभाइहरू अझै पनि छन् र त्यो संस्था मैले निर्माण गरेको हो। पक्कै पनि म मेरो घरलाई छोडेर पक्कै पनि कहीँ जानेवाला छैन। यस्तो हुन्छ, मान्छेहरूले काम गर्दै जाँदा कता ठोक्किन पुग्छ भन्ने कुरा एउटा रह्यो। म पनि काम गर्दै जाँदा साथीहरू भेटघाट हुँदै जाँदा अविनाश थापाकाजी जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मन मिल्दै गयो। उहाँले सर अफर गर्नुभयो, सर उहाँले पनि सायद मेरो बारेमा कतैबाट सुनेको हो।
अब रमाइलो कुराकानी भयो हजुरसँग, सायद मेरो पहिलो हो, यसपछि हामी धेरै लिनेछौँ।
हजुर, फेरि दोहोऱ्याउनेछु। हजुर,
मलाई पनि, म पनि सौभाग्य छु, तपाईँ जस्तो मान्छे आउनु खुसी लाग्यो।
म पनि एकदम।
अब हामी अन्तिम अन्तिमतिर छौँ, 10-15 मिनट कुराकानी गर्नेछौँ।
हजुर हजुर,
अब यसमा चाहिँ अलि रमाइलो, केही व्यक्तिगत सबै चिज मिक्स गर्नेछौँ।
100%। हजुर।
यो गर्नुभन्दा पहिले यो विषयमा बताइदिनुहोस् त, अब फिलहाल तपाईँले अब लगत्तै तपाईँको दुईवटा संस्थाको प्रोग्राम हुँदैछ, त्यो मतलब के हो र कसरी दर्शकलाई आउनु पर्यो भन्दा कसरी भनिदिनुहुन्छ, यो बताइदिनु न।
अब चाहिँ सर हामीले मेरो फेरि दुइटै संस्थाको फेब्रुअरीमै छ।
एउटाको एउटा बताउनुहोस्, त्यसपछि अर्कोको बताइदिनु होला।
हजुर, दुइटै संस्थाको फेब्रुअरीमै कार्यक्रम छ। पहिला चाहिँ सुरमा प्रवासी एकता समाजको छ। मैले यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि कुरा राखेको छु।
हजुर
सुरमा प्रवासी एकता समाजको वार्षिक उत्सव भनेको फेब्रुअरी हो र हामीले चाहिँ पहिला सुरुमा म दुवैमा जोडिएको हुँदा मेरो हक, अधिकार र कर्तव्य दुइटैमा उत्तिकै भएको हुँदा अविनाश थापाजीसँग मैले सल्लाह गरेको छु पहिला चाहिँ सुरमाको गर्ने, किनभने सुरमा प्रवासी एकता समाजको वार्षिक उत्सव चाहिँ फेब्रुअरी महिनामा आउँदैछ।
हजुर,
फेब्रुअरी 4 तारिक चाहिँ हाम्रो वार्षिक उत्सव हो र यही वार्षिक उत्सवको उपलक्ष्यमा हामीले चाहिँ सधैँ कलाकारहरूलाई मात्रै नहेरेर खेलाडी पनि देशको गहना हो, खेलाडीहरूलाई पनि अगाडि बढाउनुपर्छ र हामीले हरेक समाज सेवातिर लागेपछि सर चारैतिर हेर्नुपर्दो रहेछ, एकजनालाई कलाकारलाई मात्रै नहेरेर सबैलाई हेर्नुपर्दो रहेछ। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ। सुरमा प्रवासी एकता समाजको यो फेब्रुअरी महिनामा वार्षिक उत्सव हो र यो वार्षिक उत्सवको उपलक्ष्यमा हामीले चाहिँ क्रिकेट प्रतियोगिता राख्दैछौँ, जुन गाउँपालिका स्तरीय हुनेछ, बझाङ जिल्लाको मात्रै गाउँपालिका स्तरीय हुनेछ। र यो गाउँपालिका स्तरीयमा गाउँपालिका जुनसुकै वडाबाट मिलेर टिम आए पनि, तर म सुर्मा गाउँपालिका हो भने भोलि गएर 26 पाथिभराको टिमहरू मिलाएर चाहिँ नल्याइदिनु होला। हामीले यो कार्यक्रम चाहिँ पुरस्कार पनि राखेका छौँ। पहिलो हुनेलाई 30,000 राखेका छौँ र दोस्रो हुनेलाई चाहिँ 10,000 राखेका छौँ।
यो सुर्मा एकता समाजबाट
सुर्मा प्रवास एकता समाजको चाहिँ यो क्रिकेट प्रतियोगिता हुँदैछ बेङ्गलोरमा।
यति ठुलो धनराशि राख्नु भएको छ।
हजुर, 30,000 रुपियाँ।
तपाईँको यो संस्थामा कति छ के धनराशि? धेरै जस्तो लाग्यो त, 30,000 भनेर त माने लाग्यो नि त।
सर यस्तो छ, अब कस्तो छ भने धनराशि धेरै होइन सर, धन भएर मात्रै हुँदैन, हामीसँग मन छ र युनिटी छ।
मन पनि छ।
जो पछाडिका कुराहरू जो आउँदैछन्, सुर्मा प्रवास एकता समाज अलग हुनुभयो तपाईँ जस्ता कुराहरू यो नभएर अझै पनि हाम्रो युनिटी छ। अझै पनि सुर्मा प्रवास एकता समाजमा म नभयो भने त्यो निर्णय हुँदैन। तपाईँ सायद पछिल्लो कोही मेरै संस्थाको साथीहरूलाई ल्यायो भने क्वेसन गर्नुहोला। म अझै पनि यदि म त्यहाँ हुन्थेँ हुँदैन भने अझै पनि निर्णय पारित हुँदैन। र सुर्मा प्रवास एकता समाजले फेब्रुअरी 15 तारिकमा चाहिँ क्रिकेट प्रतियोगिता आयोजना गरेको छ र क्रिकेटसँगै हामीले एउटा ग्राउन्ड बुक गरिसकेका छौँ। त्यहाँ माइक स्पिकरहरू हुनेछ, स्थानीय कलाकारहरूलाई हामीले त्यहीँ रमाइलो गराउनेछौँ, त्यहीँ केक काट्नेछौँ, त्यहीँ रमाइलो गर्नेछौँ।
कुन ठाउँ लोकेसन?
सर यो इलेक्ट्रोनिक सिटी हाडी चन्दापुरा भन्छ। यसको लोकेसन हामीले फेसबुकमा अथवा उसमा पनि राख्नेछौँ। यो चाहिँ इलेक्ट्रोनिक सिटीमा गर्दैछौँ र फेब्रुअरी 15 तारिकबाट हामीले 2 हप्ताको टाइम छुट्याएको छ सुर्मा प्रवास एकता समाजलाई क्रिकेट प्रतियोगिता भइरहेको छ सर।
मतलब 2 हप्ता सन्डे, दुई सन्डे हुने भयो, आइतबार दुई।
हजुर, दुई सन्डे हुने भयो सर। यहाँ अरू त कामबाट छुट्टी मिल्दैन सर, 2 सन्डे चाहिँ हामीले छुट्याएको छौँ यसको लागि।
अनि सञ्चारकर्मी सङ्घ
राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट हामीले धेरै यो एउटा कलाकार लाई चाहिँ मोटिभेसन, प्रोटेक्सन र प्लेटफर्म दिने संस्था भएको हिसाबले राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ बेङ्गलोरमा स्थानीय कलाकारहरूको प्रतियोगिता गरेको छ सर। यो पनि प्रतिस्पर्धात्मक कार्यक्रम हुनेछ। यसमा चाहिँ दुईटा विधामा चाहिँ हाम्रो कार्यक्रम हुनेछ। एउटा चाहिँ नृत्य र अर्को गायन। नृत्य विधामा चाहिँ बेङ्गलोर मात्रै नभएर हामीले इन्डियाभरिकालाई समावेश गरेका छौँ र गायन विधामा पनि हामीले इन्डियाभरिका जुनसुकै जस्तै चेन्नई, महाराष्ट्र, दिल्ली, मुम्बई जहाँबाट पनि सहभागिता जनाउन सक्नुहुनेछ र यसको हामीले शुल्क पनि राखेका छौँ र प्रथमलाई पुरस्कार पनि राखेका छौँ। प्रथम हुनेलाई दुइटै विधाको गायन र नृत्यमा 20,000 30,000, द्वितीयलाई 20, तृतीयलाई 10 र सान्त्वना हुनेलाई हामीले 5,000 पुरस्कार राखेका छौँ।
यतिको रकम कलेक्सन होला?
स्थानीय कलाकारबाट पनि हामीले केही शुल्कको व्यवस्था गरेका छौँ। त्यसपछि चाहिँ हामी कार्य समितिमा कति छ र भएन भने कार्य समितिका सदस्य साथीहरू अथवा कार्य समितिले चाहिँ व्यक्तिगत कलेक्सन गरेर पनि हामीले यो गर्नेछौँ सर। र यो सँगसँगै राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ यो कार्यक्रम गर्दै गर्दा एउटा नृत्य र प्रतिस्पर्धा कार्यक्रम भनेपछि हामी एउटा यस्तो समाजमा छौँ कि सर जुन जति राम्रो गर्न खोजे पनि हुन त राम्रो हुँदैन, भोलि कुरा काटे नै जान्छ। तर यो कुरा नकाटियोस् भनेरलाई चाहिँ यिनका निर्णायक चाहिँ हामीले नेपालबाट बोलाउने कुरा गरेका छौँ। किनभने यहाँका निर्णायकहरूले हरेक जस्तो स्थानीय कलाकारहरूलाई चिन्ने गरेको र चिनेका भएको हुनाले पक्षपात गर्यो नगरे पनि पक्षपात गर्यो भन्ने एउटा यो सेन्स जाने भएको हुनाले चाहिँ निर्णायक चाहिँ हामीले दुइटै विधा, गायन विधा र नृत्य विधा, दुइटै विधाका निर्णायकहरू नेपालबाट ल्याउनेछौँ र यो पनि लगभग 2 हप्ताको कार्यक्रम हुनेछ।
कसलाई ल्याउने भन्ने कुरा डिस्कस भइसक्यो।
यो चाहिँ सर हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 18 तारिक यानि कि पर्सि सन्डेको दिन मिटिङ छ। त्यसपछि आन्तरिक कुराहरू भएको छ, फिक्स भएको छैन। फिक्स भइसकेपछि हामी एउटा पोस्टर जारी गरेर चाहिँ सार्वजनिक गर्नेछौँ को चाहिँ आउनुहुन्छ भनेर।
तपाईँले अग्लो फेब्रुअरीमा हुने कार्यक्रमको बारेमा हामीलाई जानकारी दिनुभयो र हामी पनि आउनेछौँ र यो सुन्ने सबैलाई आउन पनि आग्रह गर्दछौँ।
हजुर, स्वागत छ हजुरलाई पनि। यसमा दुइटै कार्यक्रममा टिकट छैन सर, यो दुइटैमा हामीले फ्री गर्ने प्लान गरेका छौँ। क्रिकेट प्रतियोगिता हुने हो, खेलाडीहरू मात्रै आए पनि हामीले पुग्छ, दर्शकहरू आयो भने झनै रमाइलो हुन्छ।
टिकट नलिएर भित्र पैसा लिने त होला।
यस्तो छैन सर, यस्तो छ, अब कुनै पनि काम गर्दाखेरि सबै चिजको आवश्यक पर्छ सर। कसैले खुसीले दियो भने हामी पक्कै लिन्छौँ, 100% हो। यो भित्रभित्र भन्दा पनि खुसीले यदि तपाईँ आउनुभयो, मैले गरेका कार्यक्रमहरू मन पराएर, मैले गरेका क्रियाकलापहरूलाई मन पराएर कसैले हाँसी खुसी सहयोग गर्छ भने हामी लिन्छौँ।
अब म केही कुरा सोध्छु तपाईँलाई, त्यसको बारेमा त्यसको सर्टकट दिनु होला।
हजुर
कारण दिन चाहनुहुन्छ भने दिनुहोला, कारण दिँदैन भने दिँदैन, के चिज भन्छु म है त।
हजुर,
तपाईँका हितैषी मित्र, तपाईँलाई मनपर्ने साथी दुईजनाको नाम भन्छु, दुईमध्ये एउटालाई चुज गर्नुहोला र किन चुज गरे त्यो तपाईँले भन्न सक्नु पनि हुन्छ, एउटा कारण दिनुपर्ने हुन्छ, अनिवार्य दिनुपर्ने हुन्छ, बढी चाहिँ पास गर्न पाउनुहुन्न है।
पास गर्ने सुविधा छैन।
तपाईँ एक दुईवटा गर्नुहुन्छ, बढी नगरौँ, हामी 5-6वटा सोध्नेछौँ। तपाईँका हितैषी मित्र साथी, हामी फेरि यसैलाई फलोअप गर्नु पनि सक्छौँ, दुईचोटि पनि सोध्न सक्छौँ है।
हजुर
तपाईँको धेरै साथी छन् नि, त्यो आधारले हो। तपाईँको साथी सागर कुमार र अभिषेक थापाकाजीजी दुईवटा मध्ये रोज्नु पऱ्यो भने कसलाई रोज्नु?
सर, यो क्षेत्रमा साथ सपोर्ट
रोजेर मात्रै कारण दिने हो, फर्स्ट रोज्ने अनि किन रोजेको मात्रै भन्ने त्यो ऊ भएन।
रोजेर यो क्षेत्रमा मलाई दुइटैले साथ सपोर्ट गर्नुभएको छ सर, अगाडि बढाउन दुइटैको हात छ। र अविनाशजीसँग पनि पछि भेट भएको हो। मलाई यहाँसम्म सायद राम्रो नराम्रो सिकाउने सागर कुमार हुन्। अविनाशजीलाई सरी भन्दै सागरजीलाई रोज्छु।
तपाईँलाई सपोर्ट गर्नु छ त्यसैले रोज्नुभयो।
सपोर्टका कुराहरू पनि मन मिल्छ, अनि सपोर्ट त उत्तिकै छ, अविनाशजीले पनि गरेको छ, मैले पनि अविनाशजीलाई गर्छु, नगर्ने भन्ने होइन, उहाँलाई पनि गर्छु, सागरजीलाई पनि गर्छु। यो दुइटै मेरो लागि अपूरक नङ र मासु जस्तै हुन्, तर एउटा छान्नै पर्ने भएको हुनाले म उहाँलाई सरी भन्दै उहाँलाई
तपाईँले छानेका तपाईँकै मित्र सागर कुमार, हामीले फलोअप गऱ्यौँ। सागर कुमार र बाहुबली कार्यकारीलाई रोज्नु पऱ्यो भने
सागर कुमार
बाहुबली हुनुहुन्छ, रिसाउनुहुन्छ नि फेरि।
होइन, ऊ मेरो प्यारो भाइ हो, साथ सपोर्ट सधैँ रहनेछ। मैले मेरो साथ सपोर्ट सधैँ उसमा छ र उसको साथ सपोर्ट सधैँ ममा भएको छ। र यो संस्थामा जोडिँदो पहिलो मेरो पाइला, जब मैले पाइला टेकेको थिइनँ त्यो बेलाबाटको म साथ सपोर्ट र माया धेरै गरेको भाइ हो, धेरै माया गरेको छु। उहाँ यहीँ हुनुहुन्छ, सायद तपाईँको यो पछिल्लो एपिसोड उहाँकै हो, उहाँलाई सोध्नु होला। मेरो साथ सपोर्ट उहाँलाई धेरै छ र उहाँको पनि मलाई धेरै छ, तर उहाँसँग दाइ भाइको माया बढी छ साथीसँगीभन्दा पनि।
तपाईँका नेता अहिलेका निर्वाचित सभापति गगन कुमार र विश्वप्रकाश दुईमध्ये कसलाई रोज्नुहुन्छ?
गगन थापा।
किन गगन दाईलाई रोज्नुहुन्छ?
गगनजीसँग एउटा भिजन छ सर। हुन त विश्व प्रकाश शर्मा दाई पनि उत्तिकै उहाँकै अहिलेको परिपूरक हुनुहुन्छ, तर अलिकति उहाँसँग बढी भिजन हो कि एउटा भनेर चाहिँ म गगनजीलाई रोज्न चाहन्छु।
नेपालका दुई चर्चित कलाकारहरूलाई रोज्नु पऱ्यो भने, दुईवटा नाम भन्नु पऱ्यो भने कसको नाम आउँछ?
चर्चित कलाकार जुनसुकै क्षेत्रको होस्,
जुनसुकै क्षेत्रको होस्, दुईवटा तपाईँलाई मनपर्ने कलाकार भन्नु पऱ्यो।
मलाई साह्रै मनपर्ने कलाकार भनेको पुष्कल शर्मा र रामजी खाँड।
पुष्कर शर्मा हजुरकै कार्यक्रममा आउनुभयो।
हिमालय नेवा समितिको कार्यक्रममा आउनुभएको हो, जुन म त्यसमा प्रमुख अतिथि थिएँ र मेरो सहकार्य थियो।
त्यहाँ एउटा घटना छ, त्यो घटना ठ्याक्कै सही बताउनु होला है। पुष्कर शर्माजीले चाहिँ धेरै बेङ्गलोरवासीहरूको लाइफलाई अलि धेरै त्यो जाने बेला धेरै विदायकमा धेरै रोए मान्छे, त्यसले चाहिँ एउटा नकारात्मक कमेन्ट पनि ल्याएको थियो क्या, धेरै मान्छेहरूको लाइफ बनाएर गयो भन्ने कुरा पनि भयो क्या त्यहाँ, धेरै त्यो धेरै लामो चल्यो।
रोहे।
त्यो खासमा के थियो?
यस्तो छ सर, कलाकार भनेको धेरै परिचित कलाकार हो र सबैलाई माया गर्ने कलाकार हो। उहाँलाई भेट्नको भिड हामीले रोक्न सकेनौँ। त्यो होटेलमा राति 12 बजेसम्म पनि हामीले रोडमा ल्याएर पनि फोटो खिच्ने अवस्था आएको थियो कि। कस्तो अवस्था आएको थियो भने यत्रो कार्यक्रम गर्दाखेरि उहाँको जस्तो कहिले पनि भएन हामीलाई। यस्तो परेसानी भयो कि मान्छेहरू के भइदिने के भनिदिने भने उहाँहरूसँग फोटो खिचाउनुहुन्छ कि यहीँ पासो लगाएर मरिदियो,
त्यति ठुलो फ्यान फ्लोर थियो
त्यतिसम्म फ्यान फलोइङ के सर उहाँ बेङ्गलोरमा। धेरै जस्तो साथीहरूले भन्यो कि धेरै जस्ता केटाकेटीले भन्यो फेरि है, बढी जस्तो केटी उहाँको फ्यान होइन, उहाँ धेरै जस्ताले भन्यो मलाई, तपाईँहरू फोटो खिचाउनुहुन्छ कि यहीँ झुन्डिएर मरौँ, यसको रेस्पोन्सिबिलिटी तपाईँले लिनुपर्ने हुन्छ भन्यो।
केटीहरूको एउटा त्यो फ्यान,
तर पुष्कल शर्मा पनि उत्तिकै लचकता मान्छे, उत्तिकै राम्रो, बिचरा सुतेको छन्, दिनभरि कार्यक्रम गरेर थाकिएको मान्छे, भिड देख्नुभयो होला कस्तो छ होइन, दिनभरि कार्यक्रम गरेर थाके पनि तर राति 12-1 बजीसम्म पनि बिचरा केही नभनेर आइदिनु भएर रोडमा ठिङ्ग उभिएर फोटो खिचिदिनु भयो कि उहाँहरू। त एकजना मात्र होइन, 200-300 जनाको लाइन थियो त्यहाँ, सबैसँग सिङ्गल सिङ्गल फोटो खिचिदिनु भयो।
मन त ठुलो रहेछ नि।
मन एकदम ठुलो।
गायिका मध्ये
गायिका मध्ये मलाई साह्रै मनपर्ने भनेको शान्तिश्री परिवार र
उहाँलाई किन ल्याउनु भएन? ट्राई गर्नु न उहाँलाई ल्याउनु।
होइन, उहाँसँग कुराकानी चलिरहेको छ। यसो हुन्छ सर, अब सबैलाई अब ल्याउन सम्भव हुँदैन, त्यही पनि धेरै जस्ता कलाकारहरूलाई हामीले बोलाइसकेका छौँ बेङ्गलोरमा।
कुराकानी भइरहेको छ। यदि हिमालय नेवा समितिको मात्रै नभएर, सुरमा पर्वत एकता समाजको मात्रै नभएर, डेल्टा ग्रुपको मात्रै नभएर, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको मात्रै नभएर कसै न कसैले बोलाउन उहाँसँग कुराकानी भइरहेको छ। उहाँ सायद छिट्टै बेङ्गलोर देख्न पाउनुहुनेछ।
हामीलाई पनि हेर्ने धोको छ कि उहाँलाई।
र सुनिता बुढा छेत्री।
झट्ट याद गर्नुपर्दा साथीको नाम झट्ट के मान्छेलाई हुन्छ नि, अप्ठ्यारो पर्दा होस् या खुसी होस् झट्ट याद आउने।
अब सर अब भुल्नै नसकिने मेरो धेरै छन्, एउटाको नाम नपार्दा अथवा यसलाई चाहिँ हामी अब नराखौँ, यसलाई चाहिँ भरदर गरौँ, किनभने धेरै जस्तो साथीहरूले साथ दिनुभएको छ, यहाँसम्म पुगाउन धेरै जस्ताको साथ सपोर्ट र माया छ।
सबैभन्दा बढी सपोर्ट कसले गर्यो हजुरलाई?
मलाई यो क्षेत्रमा सबैभन्दा बढी सपोर्ट गर्ने बाहुबली,
बाबु।
मेरो छाया बनेर सधैँ हिँड्यो, राम्रो नराम्रोमा पनि धेरै साथ सपोर्ट गर्यो सधैँ। ल हेर्नुहोस्, आज म तपाईँको पोडकास्टमा छु, पछि पछि भएर आउनुभएको, धेरै ठाउँमा साथ सपोर्ट गर्यो,
माया, माया, सद्भाव, स्नेह भन्नुहुन्छ, दाइले भाइलाई गर्ने माया।
माया, स्नेह, सम्मान, आदर सबै गर्छ।
यो जोडी कहिले कसैको आँखा नलागोस्, हामी पनि यही चाहन्छौँ, सँगै हिँडेको सँगै डुलेको।
धन्यवाद।
अलि अलि अलिअलि तपाईँ अलिअलि फराकिलोतिर जानुभयो, त्यसपछि चाहिँ अलि हो, तर
होइन त्यस्तो हामी यस्तो छ सर, अब कहिले पनि यस्तो हुन्छ, कुनै अब सङ्गत गर्दै जाँदा हिँड्दै जाँदा कहिलेकाहीँ पाइलाहरूमा ठेस अवश्य लाग्छ, सधैँ एकैचोटि ऊ हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ ठेस लाग्छ र सधैँ राम्रो भएर पनि राम्रो हुँदैन रहेछ। हेर्नुहोस्, धेरै मित्रता भयो भने मान्छेहरूले आँखा लगाउने रहेछन् र ती आँखाले तिनकै कुदृष्टिले गर्दा चाहिँ कहिलेकाहीँ यस्ता दिनहरू आउँछन्।
कुरा काट्ने काट्दै गर्छन्, हजुरहरू अगाडि बढ्दै गर्नुहोस्, शुभकामना छ।
त्यही भएको हुनाले बेङ्गलोरमा धेरै जस्ता सङ्गतहरू तपाईँको योसँग सङ्गत भएन, तपाईँको उसँग सङ्गत भएन भन्ने धेरै जस्ता टिका टिप्पणीहरू आउँछन् र साथ मैले गर्ने हो, सपोर्ट मैले गर्ने हो, होइन। हरेकसँग एकजनाको नाम भन्दैन, दुईजनाको नाम भन्दैन, धेरै जस्ता साथीहरूसँग अलिकति भएन कि यो भएन कि भन्ने। काम त मैले गरेको छु नि त, मैले उसलाई चिनेको छु नि त राम्रोसँग, होइन। कुरा काट्ने त काट्दै जाने हो नि। फर इक्जाम्पल बाहुबली म यहाँ हिँडिरहेको छु, कसैले यदि राम्रो लागेको छैन, बाहुबलीसँग कसैको रिस छ भने म किन हिँड्छु होला भन्ने जस्तो लाग्छ होला नि। अब उनको पो दुश्मन भयो त, मेरो त छैन नि। धेरै जस्ता साथीहरूले धेरै जस्ता कुरा काटेका छन्।
जिन्दगीमा सबैभन्दा बढी खुसी भएको दिन?
जिन्दगीमा सबैभन्दा बढी खुसी भएको दिन मेरो बेङ्गलोरमै हो सर। जुन कोरोना महामारीको दिन थियो, जतिखेर साथ सपोर्ट गर्ने कोही थिएनन्, मेरो र म र मेरो श्रीमती मात्रै थियौँ। जो जब मेरो बच्चा, दोस्रो बच्चा जन्म भएको थियो, त्यो कोरोना कालमा पनि सकुशल बच्चा जन्माएर जुन मेरो छोरा यो धरतीमा पाइला टेक्यो, त्यो दिन म जिन्दगीमा धेरै ठुलो मान्छु। किनभने मेरो बाबु भएपछि जिन्दगीमा मैले पछाडि फर्केर हेरेको छैन। यो सबभन्दा जिन्दगीको सबभन्दा ठुलो खुसी त्यही दिन हो।
श्रीमतीलाई कसरी बुझ्नुहुन्छ?
श्रीमती भनेको हाम्रो एक छाया हो, जहाँ गए पनि नछोड्ने, जसो भयो जुनसुकै परिस्थितिमा पनि साथ सपोर्ट गर्ने एउटा छायाकै रूपमा हिँड्छन्। म जहाँ गयो त्यहाँ जाने, मैले जसो गर्दा पनि साथ सपोर्ट गर्ने एउटा श्रीमती भनेको चाहिँ म देवी जस्तै मान्छु।
आमा?
आमा देवीभन्दा पनि ठुलो कोही छ भने त्यो आमा।
भगवान्।
हजुर।
सबैभन्दा दुःखी भएको दिन?
सबैभन्दा दुःखी भयो म जब 8 क्लासमा पढ्थेँ, मेरो बाबा हार्ट एट्याक भएर बित्नुभएको थियो। त्यो दिन सम्झ्यो भने अझै पनि दुःख लाग्छ। सबैभन्दा
म गाउँमा बित्नु भयो?
हजुर, चैनपुरमै बित्नुभयो।
कति साल भयो लगभग?
9-10 साल बाबा बित्नुभयो।
9-10 साल भनेपछि त
म सानै थिएँ, 8 9 9 9 10 भन्दा पनि बढी नै भयो, 12-14 भयो।
हार्ट एट्याकै
9-10 त म यहाँ आएको भइहाल्यो भने 12-14 वर्ष।
कन्फर्म कसरी थाहा पाउनु हार्ट एट्याक भनेर?
हजुर।
उति बेला त 10 साल पहिले त हार्ट एट्याक भनेको कमै हुन्थ्यो।
होइन, बझाङमा एउटा यस्तो हस्पिटल थियो जो अमिसा हस्पिटल भनेर चिनिन्थ्यो, त्यो राम्रै थियो त्यतिखेर चाहिँ। केही थिएन, मजाले काम गरिराख्नु भएको एक्कासी त्यो म स्कुलबाट मैले आएर घर आएर पनि भेट्ने मुख देख्न पाइनँ कि त्यो क्षण सम्झ्यो भने
आमा हुनुहुन्छ, फोन सम्पर्क भइरहन्छ,
आमा हुनुहुन्छ मजाले। हाम्रो आमाको घरमै हुनुहुन्छ, आमासँग मेरो एकजना छोरा छन् र मेरो दाइ हुनुहुन्न, दाइको छोरा पनि सँगै छ, चैनपुरमै हुनुहुन्छ, फोन सम्पर्क हुन्छ। यहीँ पनि आएँ धेरैचोटि, वहीँ पनि गएँ।
खर्च पठाउनुहुन्छ।
मजाले देवी हुन्, भगवान् हुन्, उहाँलाई खुसी राख्न सक्यो भने संसारको हरेक खुसी प्राप्त गर्न सकिन्छ।
अब कार्यक्रमको अन्तिमतिर छौँ हामी एपिसोडको।
हजुर
मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, हामीले प्रायः सबैलाई रिक्वेस्ट गर्ने गरेका छौँ।
हजुर, 100%।
हाम्रो यो पोडकास्टको एपिसोडको मूल त्यसलाई चाहिँ सबै सबै गेस्टलाई भन्ने भन्ने हुन्छ।
हजुर।
अब हजुरले त लगत्तै दुईवटा प्रोग्राम गर्दै हुनुहुन्छ।
हजुर।
त्यो प्रोग्राममा 2 देखि 3 मिनटको एउटा यो ग्यास सम्बन्धी, ग्यास पड्केर धेरै नेपाली मरे, यो जानेर हो या अन्जानमा हो, प्रायः अब यो चिजमा चाहिँ एउटा सानो भिडियो क्लिप हुन्छ या रोड नाटक जस्तो नभए पनि 2 मिनट कसैलाई भाषण गर्न लगाएर ग्यास सुरक्षित राखौँ, ग्यासको पकाउने बेला अन र सकिएपछि बन्द गर, तल मेन बन्द गरौँ र बच्चा बच्चीहरूलाई ग्यासभन्दा धेरै टाढा राखौँ भनेर एउटा सन्देशमूलक चाहिँ प्रोग्राममा राखिदिनु होला, हाम्रो रिक्वेस्ट छ।
हजुर हजुर। हजुर। हो चाहिँ बन्द गर्ने। हजुर। टाढा। पक्कै पनि, पक्कै पनि।
किनकि हामीले धेरै आँखा अगाडि देखेका छौँ,
यो तपाईँले रिक्वेस्टै गर्नु पर्दैन, तपाईँले भन्नुभयो भने 100% हुन्छ। यो चाहिँ आवश्यक चिज हो। धेरै जस्तो नेपालीहरू, मैले पनि कतिपय मेरै गाउँको पनि यो ग्यास पड्किएर बित्नु भएको छ।
धेरै
धेरै जस्तो साथ सपोर्ट गर्दा हामीले त्यहाँ धेरै गर्दाखेरि पनि बचाउन सकिएन। मेरै सालो पर्छन्, हाम्रै गाउँपालिकाको हुन्। यहाँ सर्जापुरमा भएको एउटै परिवारको 5जना चाहिँ भएको थियो। उहाँको साली चाहिँ बित्नुभयो र धेरैलाई धेरै खर्च लाग्यो। यो उसमा हामी पनि पक्कै पनि तपाईँको साथ सपोर्टमा छौँ।
100% गरिदिनु होला।
हजुर।
केही नभए पनि त्यहाँ आउने मान्छेले बुझ्छन्, फेरि त्यो फेरि अरूलाई भन्दा भन्दै गयो भने धेरै कम हुन्छ क्या, यो नबुझेरै भयो वास्तविकमा,
हो, पक्कै पनि। हो, पक्कै पनि।
त्यो गरिदिनु होला।
हजुर।
अनि कार्यक्रममा आइदिनु भयो, हाम्रो एपिसोडमा आइदिनु भयो, धेरै खुसी लाग्यो। हजुर जस्तो मान्छे हाम्रो गेस्ट बनाउन पाउँदा हामी पुरा टिम खुसी छौँ।
धन्यवाद।
आगामी दिन पनि हामीसँग तपाईँको सहकार्य, तपाईँसँग हाम्रो सहकार्य अनिवार्य रहनेछ। यो मायाको लागि धेरै धेरै धन्यवाद।
100% हुन्छ।
हस्त,